एकाले एक प्रधानमन्त्री भनिएको छ, अर्काले अर्का प्रधानमन्त्री भनिएको छ। त्यो के मिटिङ भने ठाडो खालि अङ्ग्रेजीका अङ्ग्रेजी ठाँसिया छन्। Like literally yes, no, absolutely no, danger, okay fine, thank you, oh my god, no, that's not possible, okay that's fine। हुन क्या लागि हो क्या बिचरा? ना त परिपक्वता देखाऊ यार। हँ? कि यो पछिल्लो पुस्ता भनेको यति इम्याच्योर छ कि कुनै कुराहरूमा डिसिजन, स्कुलको क्याप्टेन बनाउनु लागि होइन नि, कुनै देशको प्रधानमन्त्री बनाउन थालेको हो क्या। सबै कुरा सबैलाई चित्त बुझाउन सकिँदैन क्या। अनि अर्को कुरा भनेको यो जुमको मिटिङमा बसेर दुई चारवटा छलफल गरेर हुँदैन क्या। देश भनेको 77 जिल्लाको देश हो क्या। अनि सबैका प्रतिनिधिहरू ल्याउनु पर्यो, एटलिस्ट जिल्ला जिल्लाबाटको त्यो जेनजीको प्रतिनिधित्व गर्नु पर्यो। आन्दोलन पो काठमाडौँमा भएमा अलि ठुलो भएको हो त, त्यसका स्वरूपहरू त देशभरि देखिएका छन् नि। ती देशभरिका जेनजीको प्रतिनिधित्व पनि त गर्नुपर्ने होला नि साथीहरू यार। एउटा जुम मिटिङमा 4-5 हजार जम्मा भएका छन्, कोही विदेश छन्, कोही कहाँ छन्, ए अङ्ग्रेजी छाडेका छन्, यो भनेका छन्। एटलिस्ट सबैले बुझ्ने भाषामा आफ्नो क्लियर पोइन्ट राखौँ क्या। सबै बोल्ने मात्रै होइन, केही कुरा सुनौँ पनि। अनि जो व्यक्तिको नाम लिइरहेछौँ नि ती व्यक्तिहरूसँग बसेर छलफल गरौँ क्या, के हुन्छ भन्ने कुराहरू त्यहाँदेखि एउटा निष्कर्षमा पुग्ने हो क्या। अब यो पनि एउटाले यो भनला, अर्कोले अर्को भनला, अर्कोलाई अर्को राम्रो लागला। सब सेलिब्रेटी फेसेसहरू मात्र छन्, फेरि समाजमा भिजेका पनि त केही व्यक्तिहरू होला जो व्यक्तिले वास्तविक रूपमा नेतृत्व लिन सक्छन्। सब यहाँ पपुलर फेस मात्र खोजिरहेछन् क्या, त्यो तरिकाले होइन नि त। टियुतिरका प्राध्यापकहरू पनि होलान् जसको छवि अझ स्वच्छ होला, त्यो तरिकाले पनि हेरौँ न। यो इम्याच्योरिटीले, यो तरिकाले यो हुँदैन क्या, यो अपरिपक्वताले त कहीँ पुगिँदैन हेर भने मान। उनीहरूले सबै मेरा गोरुका 12 टक्का नगरौँ, एउटा सहमतिमा आउँ होइन। पहिलो कुरा भनेको मिटिङ अथवा बहस छलफल कसरी चलाउने भन्ने कुराको निचोड निकालौँ क्या। त्यसपछि पात्रको छनौटमा जाऊँ। यो पात्रको छनौट कुनै यो काठमाडौँबाट बस्ने दुई चार घर भएका अलिक पपुलर फेसहरू आउनुपर्छ भन्ने कुराहरू छैन। समाज बुझेको, अलि इमान्दार छवि भएको, कोही व्यक्ति अलि योगदान दिएको, त्यो तरिकाले पनि त हेर्न सकिन्छ होला। अनि त्यसपछि कसलाई के गर्ने भन्ने कुरा एउटा फाइनल डिसिजनमा पुगिन्छ क्या। यहाँ त यार सबैका आफ्नो प्रधानमन्त्री छन्। अब भोलि बिहान म पनि म हुनुपर्छ भनिकन जाउँला अरे, म पनि 10,000 मान्छे लिकन काठमाडौँ फाँडाफुँडो गरिकन हँड्यो भने भोलि बिहान के हुने अवस्था आउला। त्यही भए हुनाले यी हाम्रो युवाहरूमा पछिल्लोमा कमी भनेको नि एकअर्काको अस्तित्व हामी स्वीकार गर्नै चाहँदैनौँ क्या। एउटा सिङ्गो आकाश बोकेका हामी सबैका टाउकामाथि आफ्नो आकाश चाहिएको छ क्या हामीकन। यी कुराहरू चाहिँ होइन, यो इगो चाहिँ त्यागौँ क्या साथीहरू। तपाईँहरू आफ्नो ठाउँमा बौद्धिक हुनुहुन्छ होला, धेरै जान्ने हुनुहुन्छ होला, अङ्ग्रेजी त झन् खतरा जान्नुहुन्थ्यो होला होइन, तर यो तरिकाले हुँदैन, बुझ्नुभयो क्या। एउटा कन्क्लुजनमा चाहिँ पुग्नुपर्छ। दाइ तपाईँ पनि किन अङ्ग्रेजी बोल्दा त कन्क्लुजन भनिकन भन्नु होला, निष्कर्षमा पुग्नुपर्छ। भयो होला त यार।